श्री गणेशाय नमः। वर्णनामर्थसङ्घानं रसानां छन्दसामपि मङ्गलानां च मङ्गलौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहिता चराचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरां भो राम मामोद्धर। सीताभिरामां रणरङ्गधीरां कारुण्यरूपां करुणा करन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवां मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतां शरणं प्रपद्ये। भूषितारामभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्री रघुनन्दन प्रभुका माङ्गल्यमय अमृत श्रवण गरेर आनन्द लाभ लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै GNN age television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवान रघुवंश तिलक विभुका मङ्गल्यमय कथा र समृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान, भवानी शङ्कराभ्याम नमः। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। मङ्गल भवन मङ्गलहारी, द्रवौ दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। हिमाद्री तनया जगत जननी पार्वती महारानी परम आनन्दपूर्वक भगवान कैलाशपति हर हर महादेवको मुखमण्डललाई दर्शन गरेर आनन्दमा विभोर हुनुभएको छ। किनकि विश्वम्भर भगवान शिव हुनुहुन्छ। विश्वम्भर विश्व सारा चराचर जगतका स्वरूप, सारा प्रकारका सिद्धिद्वारा पनि जसलाई प्राप्त गर्न मुस्किल छ, सारा प्रकारका सम्पदाहरूद्वारा पनि जसलाई प्राप्त गर्न सकिँदैन, त्यस्तो परमात्मा विश्वम्भर भगवान आशुतोष त्रिपुरारी प्रभुलाई श्रद्धा र भक्तिपूर्वक एजन गरेर जनहरूले प्राप्त गर्दछन्। यसैले नै योगी महामुनि जनहरू एकाकार भएर बाहिरी वृत्तिबाट रहित बनेर बारम्बार भगवान शिवको गान गर्दछन्। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। यस्ता भगवान विश्वम्भर प्रभुलाई जगत जननी हिमाद्री तनया जगदम्बा दर्शन लाभ गरिरहनु भएको छ, जसको दर्शन मात्रले हृदयका सारा दुःख भञ्जन भाग्दछन्। त्यस्ता श्री प्रभुको वन्दन गरेर जनहरू दुःखबाट मुक्त हुँदछन्। हर हर महादेव शिव शम्भु। हिमाद्री तनया जगदम्बाले जिज्ञासा गर्नुभयो, भगवान साह्रै आनन्द र मङ्गलकारी सजिलो राम्रो, जसरी खाए पनि अपच नहुने, पेट नदुख्ने खालको जीव मात्रलाई परम कल्याण गराउने भगवानका दिव्यमय रस मैले प्राप्त गरिरहेकी छु। कथा होइन भगवान, यो कथा होइन रहेछ, यो त के रहेछ भने सञ्जीवनी साधक जीवनीयम, यस्तो सञ्जीवनी बुटी राम नाम रहेछ। आहा, त्यसैले हजुर बारम्बार ध्यानमा रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे, ते सीतापति रघुनन्दन प्रभु रामको हजुर ध्यान गर्नुहुन्छ। यसैका आधारमा बारम्बार कालकूट नाम गरेका विषहरू पान गर्नुहुन्छ, युगादिको सृष्टि गर्नुहुन्छ। ओहो, त्यस्तो राम तारक महामन्त्र भगवान म पनि बारम्बार जप्छु। भगवानका कीर्ति शतकोटि सविस्तरम हजुरले आज्ञा भए बमोजिम शतकोटि प्रकारद्वारा प्रचार भएका भगवानका दिव्यमय अमृतहरू छन्, आख्यान गरेरै सकिँदैन। जसरी समुद्रको जल कति घडा छ नाप्न सकिएला, तर रघुवंश शिरोमणि प्रभु सीताराम विभुका माङ्गल्यमय गुणगान गाएर लीला अमृत गान गरेर र परमात्माको अगाध प्रेमलाई जानेर जन मात्रले सक्दैनन्। अहो हजुर त्यस्ता परमात्माको बारम्बार अनुसरण गर्नुहुन्छ। मलाई भगवान हजुरले अनुग्रह गरिबक्सेर प्रभु राम सम्पूर्ण राज्यको सुखलाई परित्यज्य गरेर पिताजीको आज्ञालाई शिरोधार्य गरिकन वनमा सवारी भइबक्स्यो, गुहासँग भगवानको भेट भयो। ओहो, कति प्रेम, कति आनन्दको सवार हुन गयो। भगवानको भाग्योदयेन बहुजन्म समावृतेन, भगवान भाग्यको उदयले नै त्यो सवार प्राप्त हुँदो रहेछ। आज मेरो पनि सौभाग्य प्राप्त भयो, किनकि मेरा दिन शुभ भएछन्। हजुरले सुमङ्गल्यमय भगवान रघुनन्दन श्री हरिका अमृत मलाई आस्वादन गराइरहनु भएको छ। धन्य छ, म धन्य हुने भएँ भगवान भनेर बारम्बार कैलाशपति विश्वम्बर प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। त्यस्ता भगवान कैलाशपति महादेवलाई म बारम्बार वन्दन गर्दछु। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीखानं फलहे काशी पुरीनाथं। गौरी शङ्कर भगवानको जय। अति प्रसन्न, अति आनन्द र अति मङ्गलकारी भगवानका अमृत छन्। हे जगदम्बा, प्रभु राम भूभार हरिवक्सनका लागि प्रकट लीला स्वीकार गर्नुभएको हो। जीव मात्रले राम भनेर उच्चारण गर्दछन् भने महादेवी ती जनहरू रामो राजमणि सदा विजयते, अथवा राम नाम जसले गान गर्दछ, रामको कीर्ति गाउँदछ, त्यो राम राजा हुन्छ। त्यो जीव सारा प्रकारका भित्री लुकेका, बाहिर भएका, वरिपरि छरपस्टिएका शत्रुताबाट मुक्त हुन्छ र एकाकार आनन्द स्वरूपमा प्राप्त हुन्छ। सीतापति रामचन्द्र देव प्रभु लक्ष्मण एवं वैदेही अत्रि महामुनिको स्वागत र उहाँका श्री आज्ञाले यमुना पार गर्नुभयो। लक्ष्मणले असाध्यै राम्रो दिव्यमय यमुना पार गर्नेको व्यवस्था भयो। हे महादेवी, र यमुनालाई भन्नुहुन्छ, हे गङ्गे, हे यमुने, जब 14 वर्षको समय व्यतीत गरेर यही बाटो हामी फर्कन्छौँ, सकुशल नै हामी आउँछौँ पक्कै पनि। पिता वाक्यलाई शिरोधार्य गरेर मेरा पति प्रभु राम र लक्ष्मण सहित हामी वनवास जाँदैछौँ, वनको वास हाम्रो हुनेछ। हे जगदम्बा यमुना महारानी यमुने, हजुरले हामीलाई साथ दिइबक्स्योस् है। बारम्बार सीता महारानीले बिन्ती गर्नुभयो, फर्किँदाखेरि विधिपूर्वकद्वारा यमुनाजीको पूजा, गङ्गा पूजा म गर्नेछु, प्रभु रामले गर्नुहुनेछ र सकुशल सायद हामी मात्रै आउँदैनौँ होला। त्यो समयमा हजारौँ शिष्य प्रशिष्यहरू पनि आउँछन् र अरू प्रभुका भक्तहरू पनि आउँछन्। सबैले दर्शन लाभ प्राप्त गर्नुहुनेछ। त्यो दिन धुमधामसँगले हजुरको पूजा गर्छौँ हामी। यो वचन गङ्गालाई प्रदान गर्नुभयो, किनकि गङ्गा सम्पूर्ण जीव मात्रलाई पावन गराउनेवाली छन्। त्यसैले गङ्गा तरङ्ग रमणीय जटाकलापम गौरी निरन्तर विभूषित वाम भागम। बारम्बार गौरी निरन्तर विभूषित वाम भागम पाणौ महासायक चारु चापम नमामि रामम रघुवंशनाथम। सबैलाई आनन्द प्रदान गर्नेवाला गङ्गा महारानी हुनुहुन्छ। त्यसैले त गङ्गा महारानीलाई भगवान शिवले आफ्नो शिरमा धारण गर्नुभएको छ। गङ्गा महारानीका पुत्र षड वक्त्र स्कन्द कुमार भगवानका अर्धाङ्गिनी पनि हुनुहुन्छ। किनकि त्यसैले शिवजटामा जहिले गङ्गा सुशोभित हुनुहुन्छ त्यस्ता भगवानलाई हामी गङ्गाधर भनेर पूजा गर्छौँ। जय गङ्गाधर हर शिव जय गिरिजा धीशा त्वां मां पालय नित्यं कृपया जगदीशा ओम हर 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 महादेव। तिनै गङ्गा धरणीमा बगेर आइरहेकी पावनी जाह्नवी हुन् सज्जन वृन्दहरू। यसैले हामीले शिवको आशीर्वाद प्राप्त गर्नका लागि, लक्ष्मीपति नारायण प्रभुको आशीर्वचन प्राप्त गर्नका लागि गङ्गा जलले स्नान गर्नुपर्दछ। गङ्गा जलद्वारा शालिग्रामलाई स्नान गरिन्छ, भगवानलाई स्नान गरिन्छ। यो शरीरलाई लगेर चप्लङ्ग गङ्गा जलमा, गङ्गा तटहरूमा गएर हावाले स्नान गर्नाले, गङ्गा जलमा गएर स्नानै गरेर डुबुल्की लगाउनाले यहाँ भएका ताप रोगहरू, जन्म जन्मान्तरका काई लागेका रोगहरू हुन्छन्, ती निक्लिएर जान्छन्। स्वत पावनानि इति पावनम, जीवलाई स्वत नै गङ्गा जलले पावन गराउँदछिन्। यसैले प्रातःकालमा सज्जन वृन्दहरू खाली पेटमा उठिसकेपछि गङ्गोदकम निर्मलम जल सर्वदा भगवानको नाम उच्चारण गरेर त्यो एक गिलास जल पिउनु सकिन्छ, अलिक धेरै नै पिउनु, किनकि शरीरलाई गङ्गा जलको आवश्यक छ, जलको आवश्यक छ। त्यस्ता भगवान परमात्मा सर्वदा आनन्द र सुखमय हुनुहुन्छ। ती जाह्नवीलाई जगत जननीले वचन दिनुभयो, पार जानुभयो। वाल्मीकि आश्रमका समीपमा ठुलो वटको वृक्ष देखियो। त्यो वटको वृक्षका वरिपरि जसरी अत्रि महामुनिले आज्ञा भएको थियो, परोक्ष वा अपरोक्ष रूपमा योगेश्वरहरू आएर हंस स्वरूपले तपस्या गर्नुहुन्छ। प्रभु रामलाई जस्तो प्रकारद्वारा निर्देश गुरुदेवले आज्ञा भएको थियो, त्यहाँ गएर साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। सबै परोक्ष अपरोक्ष रूपमा तपस्वी मनस्वीहरूले जो तपस्या गरिरहेका छन् सबैको आशीर्वचन प्राप्त गरेर प्रभु राम चित्रकूटतिर प्रवेश गर्नुभयो। चित्रकूटमा वाल्मीकि आश्रमका परम सान्निध्यमा जब पुग्नुभयो, वाल्मीकि महामुनि शिष्य प्रशिष्यहरूले सीता राम प्रभु लक्ष्मणका साथमा लक्ष्मण सुरक्षा दिन जानु भएको छ, सँगमा सीता राम प्रभुको आइरहनु भएको छ। ओहो, सारा जीवन लगाएर आज रामको भजन गरेको, त्यो रामको स्तुति गर्दै थिएँ। आज मङ्गल्यमय भगवानको आगमन, यो मेरो दिव्यमय पावनीय आश्रम हुन गयो। कुटी मेरो वासस्थान आज प्रभु रामको वासस्थान भयो र आज यो जीवन धन्य भयो भनेर ऋषि वाल्मीकि महामुनिले सीताराम प्रभुका चरण कमलको वन्दन गर्नुभयो। पाउमा पाद्य अर्घ्यद्वारा पाउ प्रक्षालन गरिबक्स्यो, उच्च आसनमा राखिनुभयो। लक्ष्मणजीको आदरपूर्वक विराजमान गराउनु भयो। यस्तो प्रकारद्वारा पूजा गरिसके पश्चात कन्दमूल फलादिहरू वाल्मीकि महामुनिले टक्राउनु भयो र राम वास्तवमा त अकारण कारण स्वरूप वाञ्छ कल्पलता हजुर हुनुहुन्छ। सम्पूर्ण सारा विश्व ब्रह्माण्ड जीव मात्रका आराध्य देव मर्यादा पुरुषोत्तम हजुर हुनुहुन्छ, जसलाई कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुष भनेर एजन गर्दछन्। त्यो पुरुषोत्तम परमात्मा हजुर हुनुहुन्छ, साक्षात धरणी जगदम्बा सीता हुनुहुन्छ। यस्ता परमात्मा आज मेरो आश्रममा पाल्नुभयो। वाल्मीकि महामुनिले प्रभु हजुरहरूको आगमन अन्त पिताजीको आज्ञा अनुसार पिताजीले दिव्यमय आशीर्वचन दिनुभयो। वन जानु भनेर उहाँले दुःख लागेर भन्नुभएको होइन, उहाँलाई कुनै पनि प्रकारको श्राप परेको थियो, सो श्राप मोचन गर्नका लागि यो कार्य गर्नै पर्दथ्यो। त्यसैले भरतलाई राज्यमा पिताजीले वरण गर्नुभयो, मलाई वनवास वरण गर्नुभयो। मैले वनवास पिताजीले आज्ञा भए अनुसार सहज तरिकाले स्वीकार गरेर यस समयमा वैदेही म सहित मेरो अनुज लक्ष्मणसँगै आएका छौँ। अब 14 वर्ष वनवास बस्ने मेरी आमाको, कैकेयी माताको एवं मेरो पनि सदिच्छा हो थियो। यस्तै प्रकार त यो व्यतीत गर्न आएका छौँ, बडो खुसी लागिरहेको छ भनी बक्सिन्छ, कोही दुःख छैन। त्यसैले सुख वा दुःखको साँची, सुख र दुःख भनेको त मान्यताको विषय हो। हे महामुनि, सुख र दुःख भनेको विश्व ब्रह्माण्डमा काहीँ पनि छैन, किनकि जीवलाई हो सुख दुःख हुने, आत्मा भनेको सर्वदा एकाकार रूपले परिवहन भइरहन्छ, बगिरहेको हुन्छ। त्यसैले यसलाई सुख वा दुःख भन्नु पर्दैन। हावा बगिरहेको छ नि, यो हावालाई सुख छ कि दुःख छ त? 49 प्रकारका मरुद्गणहरू बगिरहेका छन्, शक्ति लिएर बगिरहेका छन्, भक्ति लिएर बगिरहेका छन्, राम्रा गुण लिएर बगिरहेका छन्, नराम्रा गुणहरू बोकेर बगिरहेका छन्। उनीहरूलाई सुख दुःखको भ्रान्ति छैन। यस्तै प्रकारद्वारा आत्मारूप ब्रह्मलाई पनि सुख दुःख भन्ने विषय रहँदैन। सुख दुःख भनेको त शरीरलाई हो, शरीरभन्दा माथि गएपछि शरीरलाई के को सुख के को दुःख, त्यो त मान्यताको विषय हो। यसैले महामुनिजन परमात्माको एजन गर्ने दिव्यमय जनहरूले यो विकारमय वस्तुहरूलाई विचार नगरिकन एकाकार रूपले शरीरको भाव नराखिकन ब्रह्मभाव राखेर परमात्माको एजन गर्दछन्, जस्तो हजुरहरूले तपस्या गरिरहनु भएको छ, महामुनीश्वरहरूले तपस्या गरिरहनु भएको छ। हजुरहरूको आशीर्वचन लिने, आशीर्वाद पाउने यो मेरो शुभ सौभाग्य पनि प्राप्त भयो भनेर आज्ञा भयो। वाल्मीकि महामुनिले आज्ञा भयो, यहाँ बस्न साह्रै राम्रो ठाउँ छ, यहाँ नगिचमा गिरी कन्दराहरू सारा भरिएका छन् र यो चित्रकूटका परम नगिचमा असाध्यै राम्रा स्थानहरू पनि छन्। यहाँ कुनै प्रकारको दुःख छैन, यहाँ जल छ, यहाँ दिव्यमय अशुभमय वस्तु नभइकन सिद्ध पुरुषहरू गुहाहरूमा, गुफाहरूमा, ओडारहरूमा आश्रमहरू बनाएर तपस्या गर्दछन्। चारैतिर राम नामको गुन्जायमान सबैले गाउँदछन्। त्यति मात्र होइन, मेरा शिष्य प्रशिष्य पनि चारैतिर प्रभु रामको चर्चा गरेर बस्दछन्। श्री साम्ब सदाशिव देव प्रभु चित्रकूटको नाम श्रवण गरिबक्सेर चित्रकूटमा सर्वदा सन्निहितो हरि भगवान रामको दर्शन गर्न सवारी भइबक्सिन्छ। यस्तो पावन ठाउँ छ। मन्दाकिनी यहाँ बगिरहेकी छन्। यी मन्दाकिनीको आनन्द हजुरले बक्सियोस्। साह्रै शुभमय स्थान छ। गुरुजीका श्री आज्ञाले आफ्ना लक्ष्मणजी एवं शिष्य प्रशिष्य गणहरूले दुईटा आश्रमहरूको तयार गरे। त्यसमा सीतापति रघुनन्दन प्रभु राम, सीता एवं लक्ष्मण विराजमान हुनुभयो र गुरुदेवहरू आश्रमहरूमा बसेर विविध प्रकारका प्रभु रामका समीपमा ज्ञानको शोभाहरू श्रवण गर्न लागे। यसै पावन्यमय समयमा हे महादेवी, वाल्मीकि महामुनिले आज्ञा भो, भगवान म वास्तवमा साह्रै ठुलो ब्याधा थिएँ, रामको कीर्ति मैले अखण्ड सुनेको छु, बुझेको छु। म ब्याधा थिएँ। त्यो ब्याधा भएको समयमा सारा प्रकारका जन्तुहरूलाई वध गर्ने, खाने यस्तो प्रकारको मेरो काम थियो। अलि बल शरीरमा ताकत भएको हुनाले कसैले भनेको पनि मैले सुन्दिनँ थिएँ।
र एक दिन सप्तऋषि गणहरू पाल्नुभयो। ती सप्तऋषि गणहरू जब म नदीका किनारमा बसेर कोही आउला र मारौँला या पानी खाने न्युले मृग पन्छीहरू आउँछन्, यिनीहरूलाई मार्दछु र शिकार गर्दछु भनेर बसिरहेको थिएँ। सप्तऋषि गणहरू पाल्नुभयो। ती सप्तऋषि गणहरूलाई देखेर तिमी को हौ, के गर्दैछौ भनेर सोध्नुभयो। मैले यो बताइदिएँ। अब मैले भोजनको लागि तपाईँहरूलाई पनि खानुपर्छ भन्ने यस्तो विचार राख्दा उहाँले भन्नुभयो ठिक छ, पहिले तपाईँले जे कर्म गर्नुभएको छ त्यो कर्म तपाईँका आफन्तजनहरूलाई, कुटुम्बहरूलाई गएर सोध, त्यसको पुण्यको भागी को हुन्छ तपाईँहरू पनि हुनुहुन्छ भनेर सोध। जो कर्म जसले गरेको छ उसैले भोग्नु पर्दछ। त्यसो हुनाले पहिले आफ्ना जनहरूले लिन्छन् कि लिँदैनन् त्यो सोध भनेर आज्ञा हो। उहाँले गएर सबैलाई सोध्नुभयो, कसैले पनि जिम्मेवारी लिएनन्। त्यसो भए के को लागि काम गर्ने? गएर सप्तऋषिगणलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। उहाँले भन्नुभयो यो धर्म कर्म नमान्ने नपुंसक जस्तो जीव, जो ब्रह्माद्वारा सत्य वस्तुद्वारा बोधित भएको जीव पनि अबोझै भएर हिँडिरहेको छ, पाप कर्महरूमा मनलाई लगाएको छ, यसलाई पुण्य गराउनु पर्यो भन्ने विचार गरेर रामको उल्टो मरा भन्ने यस्तो प्रकारको मन्त्र दिनुभयो। हे राम, त्यो मरा भन्ने सप्तऋषिले दिएको मन्त्र मैले कति जपे जपे, मरा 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 राम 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 राम, आफै राम भइदियो। उल्टो नाम पनि सुल्टो भए पनि साक्षात परब्रह्म परमात्माको त्यो दिव्य स्वरूपको मैले दर्शन गर्न पाएँ। आज भगवान शतकोटि राम नामको विस्तार गरेर मैले लेखेको छु। रामको कीर्ति मैले धेरै सुनेको छु, रामका मङ्गल्यमय गानहरू मैले गरेको छु र वाल्मीकि रामायण भए अन्य विविध प्रकारका रामायण रूपमाहरूमा रामचरित्रको विषयमा मैले लेखेँ, मैले गाएँ। त्यो राम नाम यस्तो दिव्य रहेछ। आज त्यो राम नामले राम, सीता अनि लक्ष्मणलाई पनि मेरो आश्रममा खिचेर ल्यायो। जय हो परब्रह्म प्रभु राम, मेरो कार्य सुफल भयो, मेरो त्यो पाप कर्महरू सबै समाप्त भए र आज म पुण्यशील भएँ, आनन्दी भएँ भनेर आज्ञा भयो। प्रभु सीतापति रामचन्द्र देव प्रभुले आज्ञा भयो, हे वाल्मीकि महामुनि, तपाईँको जय होस्, कल्याण होस्, सबै सर्वदा प्रकारद्वारा जनमात्रलाई राम नामको प्रचार गराउनु, राम नामद्वारा नै विश्वमा जीव मात्रका पाप ताप हट्न सक्दछन्। त्यसैले सर्वदा यो कीर्ति गान गरेर जनहरू सुखी, आनन्द र मङ्गल्यमय बन्न सक्दछन् भनेर आज्ञा भयो, आशीर्वचन दिबक्स्यो। अब यो ठाउँबाट हामी अरू नै ठाउँमा जानुपर्दछ, किनकि वनको वास भएको हुनाले एकै ठाउँमा बस्नु हुँदैन। वनवासको समयमा ठाउँ ठाउँमा परिभ्रमण गरिरहनु छ भनेर आज्ञा भयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय र समृद्ध यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान, उमापति महादेव की जय। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय।